हरिओम। प्रश्न आएको छ, कथा पुराणहरूमा दानवहरूले ध्यान भङ्ग गराएको कुरा आउँछ, कहीँ अप्सराहरूले ध्यान भङ्ग गराएको कुरा आउँछ। यो के हो? वास्तवमै इन्द्रले अप्सरा पठाएर कुनै तपस्वीको तपस्या भङ्ग गराएको हो? त्यस्तो हो भने अहिले अप्सरा पठाउँछन् कि पठाउँदैनन्? अहिले ध्यान गर्न बस्यो भने अप्सराहरू या दानवहरू ध्यान भङ्ग गर्न आउँछन् कि आउँदैनन्? सुन्दर प्रश्न छ। आउँछन्, अहिले पनि आउँछन्। अहिले पनि अप्सराहरू तपस्या भङ्ग गर्न आएका छन्, ध्यान भङ्ग गर्न आएका छन्। अहिले पनि दानवहरूले ध्यान भङ्ग गरेका छन्। ध्यान बसेर त हेरौँ, अनि थाहा हुन्छ कस्ता कस्ता अप्सराहरू ध्यान भङ्ग गर्न आउँदा रहेछन्। मेनुका, उर्वशी, विभिन्न प्रकारका सुन्दर अप्सराहरू आज पनि ध्यान भङ्ग गर्न आउँछन्। तर हामीले चिन्न सक्नुपर्छ इन्द्र के हो, अप्सरा के हुन् र दानवहरू के हुन् जसले हाम्रो ध्यान भङ्ग गराउँछन्। म शान्त हुन्छु, एकैछिन चित्तलाई स्थिर गर्छु, शान्त भएर बस्छु र आफ्नै आनन्दमा डुब्छु। बाहिरको आनन्द त खुब खुब भोगियो, यो अस्थायी आनन्द, अस्थायी सुख, यसलाई कति भोग्ने, छोडिदेऊ। यो आफैबाट उत्पन्न हुने सुखतिर जाउँ, चित्तलाई शान्त हुन देऊ भनेर बस्यो। त्यही बेलामा नकारात्मक विचारहरू आउँछन्, नराम्रा विचारहरू आउँछन्। यी नराम्रा विचारहरू नै दानवहरू हुन्। यिनीहरूले हाम्रो ध्यान भङ्ग गराउँछन्। ध्यानमा बस्दा डर उत्पन्न हुन्छ। कहीँ अँध्यारोमा प्रवेश गरेको र त्यो अँध्यारोमा एक्लै भएको अनुभव हुन्छ र यो बेलामा हामीलाई डर लाग्छ। यो डर नै दानव हो जसले हाम्रो ध्यान भङ्ग गराइदिन्छ र यो डरबाट हामी त्रसित भएर ध्यानबाट बाहिर आउँछौँ। मनमा आउने नकारात्मक विचारहरू दानव हुन् जसले हाम्रो ध्यान पनि भङ्ग गर्छन् र हामीलाई कहिल्यै सुखी हुन दिँदैनन्, दुःखतिर लिएर जान्छन्। र सुख प्राप्त गर्छु भन्ने भाव इन्द्र हो। अहिले जस्तो छ त्यसले पुगेन। सुखको कल्पना गर्छौँ नि हामी, स्वर्गको कल्पना, स्वर्गमा कति सुख होला, कति राम्रो होला, यो कल्पना, यो भाव राजा हो, यो स्वर्गको राजा। किनभने सुखको भावले हामीलाई सुखतिर लिएर जान्छ, तर भावना हो। कल्पनाको लड्डु खाएर पेट त भरिँदैन नि। हो, कल्पना गर्दा नि मजा आउँछ। यो दानव होइन, यसले दुःख दिँदैन। कल्पना गरेछ, तर प्रिय कल्पना, बडो मिठासपूर्ण कल्पना, सौन्दर्यको कल्पना गरेको छ, सुखको कल्पना गरेको छ, आनन्दको कल्पना गरेको छ। राम्रो हो। नकारात्मक विचारहरूभन्दा सकारात्मक विचारहरू अति नै उत्तम हो। तर कल्पना त कल्पना हो, धारणा त धारणा हो, सत्य चाहिँ होइन। यिनीहरूले सत्यमा जानबाट रोक्छन्। यो कल्पना, यो सुख पाउने भाव, यो भाव मात्रै हो, यो स्थायी हुँदैन। र यहाँ कति सुन्दर कल्पनाहरू हुन्छन्। आहा, कति राम्रो दृश्य होला, कति राम्रा मानिसहरू होलान्, स्वर्गमा मिठा मिठा खानेकुराहरू खान पाइएला, राम्रा राम्रा स्त्री पुरुषहरू होलान् जसको सानिध्यमा बसेर रमाउन पाइएला। यिनै हुन् अप्सराहरू। यो सुन्दरताको कल्पनामा हामी रमाउँछौँ। यो अप्सराहरू हुन्। यिनीहरूले हाम्रो ध्यान भङ्ग गर्छन्। ध्यानमा चुपचाप बस्यो, विचार आउन थाल्छ, आहा म ध्यानमा छु, अब ध्यान गर्दा कस्तो रमाइलो हुने हो, अब के के दृश्यहरू आउँछ होला।
आँखा बन्द गरेपछि के के देखिन्छ होला, हामी कल्पनाको दुनियाँमा प्रवेश गर्छौं। विचार त विचार हो, राम्रो विचार भए पनि विचार हो, नराम्रो विचार भए पनि विचार हो, किनभने विचारले सत्यलाई हेर्न चाहिँ दिँदैन, सत्यमाथि पर्दा लगाइदिन्छ। सत्यको पर्दा हो विचारहरू। त्यसैले शुभ हुन् या अशुभ हुन्, विचारप्रति सजग हुनुपर्छ। यति मिठोसँग झुक्क्याइदिन्छन् हामीलाई, जब ध्यानमा जान्छौँ व्यक्ति झुक्किन्छ, यति राम्रा राम्रा दृश्यहरू देखिन्छन् अनि त्यही दृश्यको पछाडि लाग्छ। मेरो मनकै खेल हो, मेरो मनले नै अप्सरा पठाएको हो। मनले खेल खेल्छ, म उच्चतम सुख भोग्न सक्छु, भोग्छु भन्ने मन छ, त्यो मनले खेल खेल्छ। सुख पाएकै छैन, कल्पना गरेर यही हो बाबु सुख भनेर बनाएर पठाइदिन्छ, नक्कली सुख पठाउँछ, नक्कली भगवान पठाइदिन्छ मनले। सक्कली भगवान त आएकै छैन, सक्कली भगवानको दर्शन गर्न बाँकी छ, पहिल्यै नक्कली भगवान पठाइदिन्छ। मनले बडो खेल खेल्छ, छल गर्छ। यही छली हो इन्द्र। सुखको छल जसले गर्छ, जुन मनले सुख पाएको भ्रम उत्पन्न गराएर छल गर्छ, यही हो इन्द्र। र यो छल गरेर पठाइएका सुन्दर दृश्यहरू अप्सराहरू हुन्। साधकहरूले बच्नुपर्छ। जसले साधना गर्छ, जो आफूभित्र प्रवेश गर्छ, सुरुमा यस्ता अनगिन्ती दृश्यहरू आउँछन्, यहाँबाट बच्नुपर्छ। हो, आउन देऊ, जस्ता जस्ता दृश्य आउँछन् आउन देऊ, कल्पनाहरू आउँछन्, धारणाहरू आउँछन्, आउन देऊ, तर आफू उनीहरूको संसर्गमा नजाऊ, तटस्थ बनाऊ। मेनुका आओस् या उर्वशी आओस्, उनीहरूको मोहमा नपरौँ। हामी मोहित हुन्छौँ, कहिल्यै नदेखेको कुरा देख्न पाए नि त। ए बाबा, यस्तो दृश्य कहिल्यै देखेको थिएन, यस्ता भगवानहरूको दर्शन कहिल्यै भएको थिएन, यो त चमत्कार भयो। हामी उसको पछि लाग्छौँ। र यदि हामी ती दृश्यहरूको, ती कल्पनाहरूको, आफ्नै मनको धारणाहरूको जालोमा फस्यौँ भने अगाडिको यात्रा बन्द हुन्छ। होइन, यहाँ रोकिनु छैन, निरन्तर अगाडि बढ्नु छ। यसैलाई भगवान बुद्ध भन्नुहुन्छ, चरेबेदी चरेबेदी, हिँडिराख हिँडिराख, नरोक्य। रोक्यो कि गयो। हामीलाई यी दृश्यहरूले रोक्छन्, अति नै प्यारा छन्, सुन्दर छन्, हेर्दाखेरि नै मनलाई मोहित गर्ने प्रकारका छन्। यस्तो त बाहिरी संसारमा कहिल्यै देखिया थिएन, फेरि आनन्ददायी छन्, सुखदायी छन्, रमाइलो पनि लाग्छ, सुखको अनुभूति पनि हुन्छ। अनि हामीलाई लाग्छ अन्तिम यही हो, ध्यानको अन्तिम उपलब्धि यही नै हो, यस्तो सुख भएको छ, यति आनन्द आएको छ, यस्ता सुन्दर दृश्य देख्न पाएको छु, पुगिहाल्यो नि, अब यही अन्तिम हो भन्ने हामीलाई लाग्छ। तर यो मनको खेल हो, यो भ्रम हो, यसबाट अगाडि जानुपर्छ। यी अप्सराहरूले हामीलाई सताउँछन्। विभिन्न प्रकारका सुखका, आनन्दका र सौन्दर्यका दृश्यहरू हामीभित्र उत्पन्न गर्छन्। हामीले कथा पुराणहरूमा सुनेको प्रसङ्ग यही हो। कथा पुराणहरूले भित्रको कुरा बताएको हो, बाहिरको कुरा होइन। ध्यान गर्दाखेरि कुनै मानिस बाहिर आएर नाचेर उसलाई मोहित बनाएर छल गरेर ध्यान भङ्ग गर्ने होइन। ध्यान भङ्ग बाहिरबाट हुँदैन, ध्यान भङ्ग भित्रबाट हुन्छ।
मेरो मनमा चल्ने कल्पना विचारहरूबाट ध्यान भङ्ग हुन्छ। मेरो मनले ध्यान भङ्ग गर्ने हो। र यी कथा पुराणहरूले यतातिर संकेत गरेका छन्। हामीले पुराणहरूलाई बुझ्न सकेनौं, यसको रहस्यलाई जान्न सकेनौं। त्यसैले हामीले मेनुका, उर्वशी, इन्द्र इत्यादिलाई व्यक्ति बनायौं। बाहिर कुनै व्यक्तिहरू छन्, बाहिर कुनै स्वर्ग छ र त्यो स्वर्गबाट कोही व्यक्तिहरू आएर हाम्रो ध्यान भङ्ग गर्छन्, यस्तो रूपमा बुझ्यौं। तर यो बुझाइ ठिक होइन। यी सबै कथाहरू प्रतीकात्मक हुन्। हामी भित्रको अवस्थालाई व्याख्या गर्नको लागि, हामी भित्रको अवस्थालाई देखाउनको लागि बाहिर उदाहरण प्रस्तुत गरिएको मात्रै हो। स्थिति भित्र छ। ध्यानको अवस्थामा राम्रा कुराहरूले पनि हामीलाई विचलित गर्छ, नराम्रा कुराहरूले पनि हामीलाई विचलित गर्छ। हाम्रो बाटोबाट, पथबाट नराम्रा कुराहरूले मात्रै पथभ्रष्ट गर्छ भन्ने लाग्छ, होइन, राम्रा कुराहरूले पनि पथभ्रष्ट गरिरहेको हुन्छ। तर साधनाको लागि न सकारात्मक न नकारात्मक दुवै प्रकारको विचारबाट मुक्त हुनुपर्छ। न स्वर्ग न नर्क दुवैबाट मुक्त हुनुपर्छ। न पाप न धर्म दुवैबाट मुक्त हुनुपर्छ। यो नै मुक्ति हो। मुक्ति भनेको पापबाट मुक्त भएर धर्ममा प्रवेश गर्नु मुक्ति होइन। मुक्ति भनेको दुवैबाट माथि उठ्नु हो। दुवै प्रकारका विचारहरूले सत्य हेर्न रोक लगाउँछन्। सत्य चाहिँ निर्विचारमा छ। जहाँ विचार शून्य हुन्छ, खाली हुन्छ, भगवान बुद्धको शून्यता यहाँ छ सत्य। कुनै पनि प्रकारको विचार नहुन्जेलसम्म हामी त्यो सत्यलाई हेर्न सक्दैनौँ, यो सत्यलाई जान्न सक्दैनौँ। त्यसैले विचार शान्त हुनुपर्छ, निस्तरङ्ग हुनुपर्छ। मनमा कुनै प्रकारको तरङ्ग आउनु हुँदैन र कुनै पनि प्रकारको विचारले हाम्रो मनलाई तरङ्गित गर्छ, चाहे शुभ चाहे अशुभ। जेसुकै आओस्, राम्रो आओस् नराम्रो आओस्, तटस्थ भएर बस्ने। तटस्थ। राम्रो आयो विचार त्यो पनि ठिक, नराम्रो आयो त्यो पनि ठिक, दुवैसँग तटस्थ हुने र आफ्ना विचारहरूको निरीक्षण गर्ने, थाहा मात्रै पाउने। राम्रो विचार आए पनि मलाई थाहा छ, नराम्रो विचार आए पनि मलाई थाहा छ, थाहामा रोकिने, थाहा हो ध्यान। थाहा पाउनु होस नरहनु, सजग हुनु हो ध्यान। विषयमा जानु ध्यान होइन, सम्पूर्ण विषयबाट मुक्त हुनु हो ध्यान। हामी सबैलाई ध्यान गर्ने अवसर मिलोस् यो मंगल भावको साथमा। हरिओम।